हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome छ उषा भ्लगमा। अनि आज चाहिँ मैले देखिसक्नु भएको छ हैन, धेरै पछि खतरा हेल्दी मुकबाङ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। एक्लै छु कि कस्तो गाह्रो छ यार। ल है, मसँग चाहिँ आज यहाँ हेर्नुहोस् चिकन छ, अनि अरू यो सबै एकदम भेराइटी भेराइटीहरू छ, तर एकदमै यो चाहिँ के अरे अनहेल्दी त छैन है, सबै हेल्दी छ है, हेल्दी। किनभने म जिम गर्छु होइन, आजकल म धेरै यो हुन थालेको छु नि त, अनि हेल्दी खानाहरू खान्छु, त्यही भएर अब हेल्दी नै मैले मुकबाङ भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस् त, धन्यवाद भन्दै म मेरो मुकबाङ सुरु गर्छु है त साथीहरू। सबैभन्दा पहिला चाहिँ म हात चाहिँ अघि धोइसकेको मैले, चिकनबाट स्टार्ट गर्छु ल। सेट झरो केही हुँदैन, खाएँ ल साथीहरू। मिठो छ। यो चाहिँ नपिरो खालको खोर्सानी है। अलि पिरो भयो। किनभने मैले साथीहरू खोर्सानी खाँदिनँ पहिलाको जस्तो, टोटल छोडिसकेँ क्या मैले खोर्सानी खानलाई। 4 महिना हुन लागिसक्यो। जिन्दगीमा जन्मेर यत्रो भएँ, मलाई खोर्सानीले कहिले असर गर्दैन थियो, थाहा पनि पाएको थिइनँ। तर यो जब म जिम गर्नु थालेँ नि, त्यहाँबाट चाहिँ मैले आफै खानु छोडेको हो कि। म चाहिँ डेली चिकन खान्छु, खाना चाहिँ साह्रो खाँदिनँ, चिकन चाहिँ एनी टाइम। मिठो छ। यो चाहिँ के को जुस हो यो? ओरेन्ज जुस आफैले घरमा बनाएको। अनि यो चाहिँ पुदिना हो, पुदिना। देख्नुभयो साथीहरू, म यस्तो हेल्दी मात्रै खान्छु। दामी छ, दामी। अब अरू बेला भिडियो बनाउनु पाइँदैन, के गर्नु, तर छुट्टीको दिन। जस्ट बोइल मात्रै गरेको। लाम्चो खालको ब्रोकाउली हो क्या। पिपिनो कुकम्बर। मेरो चिकन चाहिँ 200 ग्राम छ है।
दामी। पिरो खानु मन लाग्यो। यस्तो मात्रै खान्छु क्या आजकल म। हरियो चाहिँ खानु छोडेको। सेट। बाहिर चाहिँ ओभरै घाम लागिरहेछ साथीहरू। अब गर्मी महिना पनि सुरु भएको छ। मेरो चाहिँ अहिले चाहिँ काम चाहिँ खतरा खालको छ, किनभने 12.5 घन्टा काम गर्नुपर्छ। तर मेरो काम चाहिँ यस्तो छ, 2 दिन छुट्टी 2 दिन काम, 2 दिन छुट्टी 2 दिन काम। अनि जे होस्, ड्युटी चाहिँ ओभर लामो छ, तर 2 दिन छुट्टी हुन्छ, आराम हुन्छ। अनि म त कहीँ जाँदिनँ पनि, जिम जान्छु। आफ्नो काम गर्छु यस्तो। आराम छ। बोल्दै खायो भने भिडियो लामो हुन्छ। नबोली खाएकोले चाहिँ क्याप्सिकम हो। मलाई यत्तिकै नै खानु मनपर्छ। जुस। दामी भएछ। बाई। म कति सुध्रेको छु है साथीहरू। मतलब पहिला त कति धेरै खोर्सानीहरू खान्थेँ नि त। अहिले चाहिँ दिमाग आयो। थाहा छ साथीहरू, म त पहिला त मेरो घरमा यति धेरै खोर्सानी हुन्थ्यो, यति धेरै। अहिले त केही हुँदैन। यो त फेरि नपिरो खोर्सानी नि, यस्तै हो होला। को कुरा त गर्नुहुन्थ्यो, तर खाँदै गफ गऱ्यो भने फेरि भिडियो लामो हुन्छ, अनि के बोल्नु भनेर फेरि दिमागमा आएन। यस्तै छ मेरो दिनहरू। दुई दिन काम, दुई दिन छुट्टी, दुई दिन काम, दुई दिन छुट्टी, दुई दिन काम, दुई दिन छुट्टी, दुई दिन काम, दुई दिन छुट्टी। तपाईँहरूको चाहिँ कस्तो छ? कमेन्ट गर्नु ल। मलाई सनक चढ्यो भने यसरी भिडियोहरू बनाउँछु। आजकल त लाइक भ्युज आउनु छोडिगयो, त्यही भएर पनि झ्याउ लागेर आउँछ हौ साथीहरू, के गर्नु।
माका डक्स। यसको यो सेतो चाहिँ खाँदिनँ। खाइसकेँ। जिम गर्नु थालेपछि खर्च यति धेरै भएको छ, पैसा यति सकिन्छ। आजै कति 40, 41 रुपियाँको सामान ल्याएँ। जहिले त्यस्तै हुन्छ हौ, हप्ता हप्तामा त्यस्तै। मेरो त खानुमा टन्नै खर्च हुन्छ आजकल। प्रोटिन धेरै खानुपर्छ, त्यही भएर। तर म प्रोटिन भन्नाले त्यो प्रोटिनहरू त्यो नै खाँदिनँ, बट्टावाला। जे होस्, मासु, माछा मासु यस्तैहरू क्या। 3 महिना जिम गरेर यत्तिको भएको छ है साथीहरू। ए, मजाले त आएको छैन, त्यही पनि 3 किलो मोटाइसकेको छु, 3 किलो मसल गेन गरिसकेको छु। ओरेन्ज जुस दामी भयो। तपाईँहरू आफै घरमा पनि बनाएर खान सक्नुहुन्छ। ओरेन्ज ल्याउनुहोस्, काट्नुहोस्, स्याक्क जुस उयो गर्नुहोस्, अनि चाहिँ पुदिना अनि आइस हालेर खानु त कस्तो मिठो हुन्छ। ल, सकियो मेरो आजको मुकबाङ भिडियो। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले यति यो, सरी, यति चाहिँ खान सकिनँ, अब दही खान्छु। अनि सक्यो मेरो मुकबाङ भिडियो। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। आजको मेरो भिडियो चाहिँ यति नै होइन, छोटो मिठो। अब अर्को भिडियो, अर्को कुनै दिन अब समय मिल्यो भने अर्कै खालको भिडियो लिएर आउँछु साथीहरू। अब चाहिँ मैले खतरा फ्रुटै फ्रुटको मात्रै मुकबाङ भिडियो लिएर आउँछु भनेर सोचिरहेको छु, तर अब कहिले कहिले मौका मिल्छ होइन, ल त्यति बेला ल्याउँछु ल। असेट।
मिठो मिठो, साह्रै मिठो। अब थन्को भन्को लुगा सुगा धुन्छु, खोल्छु अनि सुत्छु। ल साथीहरू, टाटा, बाई बाई। आजको मकबाङ भिडियो यति नै। हस् त।